अब म पर्सनल्ली मेरो भन्नुपर्दाखेरि म नेपालको पूर्वी मध्यपूर्वी पहाड रामेछाप जिल्लामा जन्मेको एउटा मध्यमवर्गीय केटा हुँ, मानिस हुँ। अब त अहिले बुढो हुन लागिसकेँ। म पहिला सुरुमा टिचर भएर काम गरेँ। त्यसपछि मैले चाहिँ शाही नेपाली सेना तत्कालीन सेनामा जागिर खाएँ र म लप्टन भएँ। त्यसपछि म तत्कालीन युवराज धिराज सरकार दिपेन्द्रसँगै ट्रेनिङ गर्ने मौका पाएँ र जब हामी पास आउट भयौँ त्यसपछि हामी आफ्नै आफ्नै हिसाबले अब हामी जागिरको मान्छे जागिर खायौँ। त्यसपछि दिन बित्दै गए र यो माओवादी युद्ध भयो। यो युद्धमा चाहिँ मलाई जब उहाँको देहावसान भयो त्यस पश्चात मलाई रोल्पाको लिवाङ भन्ने ठाउँमा पोस्टिङ भयो। त्यसपछि त्यहाँ म झन्डै 28 महिना as a operation officer, as a logistic officer, intelligence officer र प्लाटुन कमान्डरसम्मको काम गर्दै त्यहाँ चाहिँ नि मेरा जीवनका धेरै दुःखका दिनहरू बिते र मैले धेरै हाम्रा माओवादी दाजुभाइहरूलाई चाहिँ नि सम्झाउने बुझाउने काम गरेँ। जबकि उहाँहरूलाई मैले मार्नुपर्ने परिस्थितिमा पनि मैले मारिनँ, मैले उहाँहरूलाई सम्झाएर बुझाएर फर्काएर पठाइदिएको थिएँ। र मलाई धेरै अब त्यसपछि हामी पोस्टिङ भयौँ। त्यहाँको अपरेसनहरू सकिएपछि झन्डै शान्ति नै स्थापना भइसकेको थियो। त्यसपछि पनि बारम्बार मलाई चाहिँ अब त्यही पहाडको लडाइँ सकेर मधेसतिरको चाहिँ सुरु भएको थियो। अनि फेरि त्यतातर्फ पनि म लडाइँमै चाहिँ मलाई पोस्टिङ हुन थाल्यो, त्यतै खटाइन थालेँ। त्यसपछि मैले त्यतिखेर चाहिँ यसको सोल्युसन के छ त भनेर भन्दा यो लडाइँ गरेर हुँदैन, यो चाहिँ जनतामा चाहिँ जुन शिक्षा, स्वास्थ्य, आर्थिक अवस्था बढाउनु पर्ने र गरिबहरूलाई जो कमजोर छ तिनीहरूलाई चाहिँ नि बढाउनु पर्ने जुन मैले सुझाव दिएको थिएँ त्यो न सेनाले सुन्यो न सरकारले सुन्यो र जे सत्य हो त्यो नसुनेको कारणले म नमरिन्जेल चाहिँ त्यही ठाउँमा म मेरै साथीहरू पनि कति मै एउटै कोठामा एउटै बेडमा सुत्ने साथीहरू पनि चाहिँ नि स्वर्गमा हुनुहुन्छ अहिले त्यो लडाइँको। अनि मैले चाहिँ उहाँहरू जस्तै म मर्नु नमरिन्जेल त्यही गर्नु त मैले के खास र, मैले पनि त मेरो परिवार, मेरो आफ्नो रगतलाई त केही गर्नुपर्छ भनेर म चाहिँ विदेशी र विदेशीएर चाहिँ नि पनि अब पनि केही गर्न, मेरो परिवारलाई त मैले झन्डै गरेँ, अब देशलाई पनि केही गर्न सकिन्छ कि भनेर मैले अहिले त्यो सोचाइ राखेर चाहिँ यो मिनी नेपाल बन्छ भने म 1000देखि 1 लाखसम्म प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्छु भनेर। तर मैले यो किन भने भन्दाखेरि हाम्रो यो कन्सेप्ट मलाई मेरो यो देश नेपालको माया लागेर चाहिँ नै मैले भनेको हुँ। किनभने नेपाल देश अहिले संसारमा चाहिँ एकदम राम्रो देश अनि माउन्ट एभरेस्ट भएको देश, बुद्ध जन्मेको देश र धेरै कुराहरू धेरै प्राकृतिक स्रोतले चाहिँ नि भरिपूर्ण भएको देश। अहिले देश देश हो कि देश होइन भन्ने अवस्थामा रहेकोले यसलाई केही न केही रूपमा चाहिँ नि स्वदेश अथवा विदेशमा यो नेपाल देशलाई चाहिँ नि हामीले चिनाउनुको लागि चाहिँ मलाई रातभरि निन्द्रा नलागेर मैले चाहिँ परिकल्पना गरेको थिएँ। तर सो परिकल्पनालाई मेरो आफ्नो सपना अनि कम्युनिटीले बोकेको त्यो सपना, त्यसपछि साउथ वेस्टले बोकेको त्यो सपना, त्यसपछि अहिले ग्रेटर सिडनी नेप्लिज मल्टिकल्चर भनेर पुरै सिडनी तथा अस्ट्रेलियाले बोकेको छ। अब यो आगो कसैले चाहिँ नि बाल्नु झिल्कालाई चाहिँ आगो लगाउनु पर्ने रहेछ र त्यो आगो चाहिँ बल्दै बल्दै अहिले राम्रो पक्षमा पुगेको छ। अहिले हामी चाहिँ एकदम, म चाहिँ भित्रैबाट अन्तर्हृदयबाट नै धेरै खुसी छु।
तपाईँ अब नेपाल छोडेर आउनुभयो, अस्ट्रेलियन बन्नुभयो अनि अस्ट्रेलियामा नेपाल बनाउँछु भन्दै हुनुहुन्छ र यस्ता हजारौँ साथीहरूको यो सुन्दर अभियानमा तपाईँ पनि एउटा हिस्सा बन्नु भएको छ। किन भयो यस्तो?
म जन्मेको देश नेपाल, जन्म दिने आमा र जन्म दिने देशलाई चाहिँ हामीले कहिल्यै पनि भुल्नुहुन्न। जसले आमालाई भुल्छ अथवा देशलाई भुल्छ त्यो मानवै होइन। र म कुन परिस्थितिमा आउनु पर्यो भन्नुपर्दाखेरि मैले नेपाल देशलाई गर्न सक्नेसम्म सेवा गरेर अब नेपालमा मबाट केही हुन सक्दैन, सकेन कि त म मर्नुपर्छ, मरेर चाहिँ नि मेरा सन्तान दर सन्तानले दुःख पाउनुभन्दा मैले चाहिँ केही गरेर मेरा सन्तानलाई केही गरेर र नेपाल देशलाई पनि केही गरौँ भन्ने भावनाले केन्द्रित भएर मैले यो नेपाल छोडेर यहाँ आएको हुँ। मेरो परिवारको लागि मैले गरेँ, मेरो बच्चाहरू हुर्किसके, उहाँहरूले पनि राम्रो काम गरिरहनु भएको छ, बच्चाहरूले पढ्नेले पढिरहेका छन् र मेरो लागि अब देशको लागि केही गर्न सकिन्छ कि भनेर मैले चाहिँ यसतर्फ सोच राखेको हुँ। र सो अनुसार चाहिँ नि किन हुन्छ त भन्दा अब कोही मान्छेले केही गर्दा हुन्छ भन्ने कुरा चाहिँ म विश्वस्त छु। किनभने यदि हामीले मिनी नेपाल बनायौँ भने त्यसमा नुनदेखि सुनसम्म त्यो मिनी नेपालमा छिर्नु पर्यो। अनि त्यहाँ हरेक चिज हिमालदेखि तराईसम्मका संस्कृति, धर्म जुन जे जति छन् नेपालमा ती त्यहाँ समेटिनु पर्यो। यसमा कुनै राजनीति हुनु भएन। यसमा नेपालको प्रतिनिधित्व हुने कुराहरूमा चाहिँ सबै मिल्नु पर्यो। एउटा पार्टी, एउटा ग्रुप, एउटा जुन झुन्डले होइन, हामी हरेक मान्छे।
अस्ट्रेलियाको नेपाली कम्युनिटीमा त्यो सम्भव होला त?
असम्भव संसारमा केही छैन। हाम्रो नेपाली पनि सबै नेपाली हौँ। हामी जुन पार्टीमा भए पनि, जुन धर्ममा भए पनि पहिला मन चेन्ज हुनु पर्यो। हामीमा मन भन्ने कुरो सबभन्दा ठुलो हो। त्यो मनले एकतामा जानु पर्यो। त्यो मनले गर्छु गर्छु, सक्छु सक्छु भन्ने भावना सिर्जना गर्नु पर्यो। त्यो मनले अब कति नै नराम्रो गर्ने त, नराम्रो त गर्नसम्म हामी सबैले गरि त सक्यौँ, अब केही राम्रो गर्नुपर्ने भन्ने पोजिटिभिटी त आउनु पर्यो नि त। अब पनि आएन भने त कहिले आउँछ त? जब नेपाल ध्वस्त हुन्छ, जब नेपाल खतम हुन्छ, जब नेपालको नाम निशाना हट्ला, अनि त्यसपछि आएर त त्यो त ढिला हुन सक्ला नि त।
अष्ट्रेलियामा मिनी नेपाल यदि बनेको खण्डमा त्यहाँ के के अटाइन्छन्, के के विषयवस्तुहरू समावेश गरिन्छन् र कसरी त्यो सिङ्गो नेपालीको साझा मञ्च बन्न सक्छ, अर्थात् सिङ्गो एउटा नेपालको प्रतिबिम्ब बन्न सक्छ?
अब यो कुरामा चाहिँ मेरो पर्सनलमा भन्नुपर्दाखेरि चाहिँ यसमा देशमा, नेपाल देशमा भएका सबै चिजहरूको सानो मिनिचरको रूपमा चाहिँ नै सबै चिज हुनुपर्छ। यसलाई धर्मको रूपमा अहिले चाहिँ धर्मको रूपमा एउटा हिन्दू धर्मको रूपमा मात्रै चाहिँ नि अलि बढाउन खोजिएको जस्तो, अलि त्यो किसिमको भान परे जस्तो देखिन्छ। धर्म मात्रै सबै कुरा होइन। देशभित्र के के हुन्छन्, धर्म एउटा पार्ट हो, तर देशभित्र हुने जुन संस्कृति छ, अनि वेशभूषा छ, अनि हिमाल पहाड तराई छ, अनि त्यहाँ भएका हरेक कुराहरू चाहिँ समेटिनुपर्छ। त्यसमा एउटा धर्मलाई मात्रै अथवा मन्दिरलाई मात्रै प्रायोरिटी दिएर यो सफल नहुन पनि सक्छ। किनभने यो देश चाहिँ नि धर्मलाई बढाउने देश होइन। यो देश चाहिँ नि सबै धर्मलाई समेट्ने देश हो।
यहाँ चाहिँ हिन्दू धर्म मात्रै अथवा बुद्ध धर्म मात्रै अथवा क्रिस्चियन मात्रै अथवा मुस्लिम मात्रै भन्न मिल्दैन। यहाँ सबैलाई समेट्नुपर्छ र सबैलाई उत्तिकै स्थान दिनुपर्छ र हरेक ग्रुपलाई हरेकलाई चाहिँ नि समेटेर जान सक्यो भने चाहिँ यो सफल हुनसक्छ।